आदरणीय दर्शक महानुभाव, सम्पूर्णमा नमस्कार छ। म रामप्रसाद राई च्यानलबाट अहिले यो मेरो फ्रेममा तपाईहरुलाई मितेरी पुल देखाइरहेको छु। मितेरी पुलमा हरेक दिन यसरी यो पुलले सेवा दिइरहेछ। दुईटा पार्क, एसडिएस रक गार्डन र यसरी नै चौतारा एसडिबी रोज गार्डनलाई यसले जोडेको छ। 21/13देखि 21/17सम्मका इन्टेकका भूपहरूको आर्थिक सहयोगमा बनेको यो मितेरी पुल साँच्चै नै सार्थक बनेछ। अहिले यस्तो चैतको बेलामा पनि खोलामा पानी देख्न सकिन्छ। यहाँ देख्न सकिन्छ, यहाँ खोलामा पानी बगिरहेछ, कञ्चन पानी। यसरी यो अरू बेला त लास्ट इयर त यो यहाँ कमिला कुदिरहेको थियो, अहिले भने पानी प्रशस्त छ, किनभने माथि सबै यो पाइपबाट चाहिँ घर घरमा यहाँ लगेको हुनाले, नत्र त्यो पानी छोडिदिने भने योभन्दा ठुलो पानी यहाँ हरेक दिन बग्छ। यहाँ देख्न सक्नुहुन्छ। यसरी यो खोलाको पानीले पनि निकै राम्रो देखिएछ अहिले। निकै पर्यटकहरू यसमा भुलिराख्नु भएको छ। फाउन्टेन बिग्रेर अलिकति हामीलाई समस्या भएको, अब फाउन्टेन रेक्टिफाई गर्नेतिर लागिरहेछौँ। ल, हाम्रो सानो पर्यटक, हेलो छोरी, नाम के हो छोरीको? के हो नाम? सानो पर्यटक है, welcome छ हाम्रो श्रम संस्कृति पार्कमा छोरीलाई।
Thank you खै हेलो भन्नु न एकचोटि, हेलो भन्नु।
कति क्युट नानी हो, कति क्युट छोरी हो, लजाएको हो। ल, सानो सानो नानीहरू पनि यहाँ फोटो खिचिरहेछ।
मलाई एउटा फोटो हानिदिनु न बहिनी।
हेलो, कस्तो क्युट नानीहरू हो,
हेलो, खै उनीहरूलाई चिन्डोमा बस्नु।
ट्विन्स हो।
हजुर मामा भन न।
नाम के हो?
खै प्रमिसा मगर, तिमी प्रिन्सा मगर भन न। छुन्री दरेर मात्रै बोक्छ कि
ए ल, सानो सानो नानी, यो खासमा यहाँनिर बच्चाहरूकै लागि हो बनाएको यो। यसरी बच्चाहरूलाई यो चिन्डो एकैछिन ल, म यहाँ स्विङ बनाइदिएको छु अलिकति सानो नर्मली। अब हाम्रो चाहिँ अहिले यो फाउन्टेन बिग्रेर अहिले यसको रेक्टिफाईको लागि थुप्रो दिन भइसक्यो यहाँ मलाई लागेको। यो प्राविधिक काम हो, अब भन्न बित्तिकै के बिग्रेको भन्ने कुरो सुरुमा चाहिँ मोटरको प्रब्लम देखियो। अहिले मोटर फेरि रिपेयरिङ गरेर ल्याउँदाखेरि यहाँ अरू अरू प्रब्लमहरू पनि देखिएको कारणले गर्दाखेरि अब यहाँ हजुर
अङ्कल तपाईँ युट्युबर हो भन्दैछ।
हो त,
अङ्कल तपाईँ युट्युबर हो
मेरो युट्युब हेर्ने हो, मेरो युट्युब रामप्रसाद राई च्यानलमा सब्सक्राइब गरिदिनु होला है।
छोरी, यो कसको पार्क अरे भनिदेऊ त। सुन न, यो कहाँनिर हो छोरी? यो कसले बनाएको हो? हर्क सामाङले हो।
ए हो, अह लु त एकै ठाउँ बसेर, लु एकै ठाउँ बसेर भनिदिनु न त, यहाँ माथि बसेर।
मनपर्छ? लु भनिदेऊ त उता अङ्कललाई हेरेर। ल आउन आउन
अनि युट्युबमा आउँछ नि त मेरो च्यानलमा। ल, कसले बनाएको रे नानी पार्क यो?
ल
अबै थाहा छ है। अनि यो थाहा श्रमदानबाट बनाएको नि है।
के गर्नुहुन्छ हर्क सामाङले छोरी? पाइप बोक्नुहुन्छ हो? पानी ल्याउनु भएको छ नि धरानमा?
अनि छोरीहरू पनि पाइप बोक्नु गयो हो।
मम्मी चाहिँ जानु हो भन न।
कस्तो क्युट, कस्तो स्मार्ट बेबी हो। आहा, कतिमा पढ्छ?
अब युकेजीमा हो भन न।
युकेजीमा? कुन स्कुल?
जोल्सा एकाडेमी। खोइ जोल्सा एकाडेमी हो भन न।
घर चाहिँ कहाँ हो अनि?
धरान 11।
अहो, धरान 11बाट हो।
हजुर भन खै बोलेर
ल हो, welcome छ हाम्रो श्रम संस्कृति पार्कमा, हर्क साम्पाङ पार्कमा। ल क्युट नानीहरू
मम्मी।
यसरी यो फाउन्टेन नचलेर नानीहरू पनि एकदम स्याड छन् यहाँनिर। यहाँ ल हाम्रो सन्तोष बिना पैसा स्विमिङ गर्दैछ यहाँ फ्रीमा। यहाँ 1 लाख दिन्छु भन्दा नि यहाँ पाउँदैन स्विमिङ गर्नु, तर लक्की हो।
यहाँ चिप्लिन्छ भन्ने डर हुन्छ कि बाबा।
यहाँ अहिले मोटर फेरि खोल्दैछ, किनभने यो पानी पुरै ड्रेनेज गर्दाखेरि तुरुन्त फेरि टेस्ट गर्नको लागि पानी चाहिन्छ त्यसलाई। त्यसो भएको कारणले गर्दा यसलाई पानीमै निकाल्दैछौँ। यस्तो छ यहाँ हाम्रो यो सुरुको हाम्रो यो बनाउने चाहिँ कन्ट्र्याक्टर हाम्रो अनिस भाइ हो। अनिस भाइ,
दाजु भोलि चालु गराउनु पर्ने, मेयर साहबले मार्नुहुन्छ भन्नुहुन्छ।
यहाँनिर भाइको नि अर्को काम छोडेर इटरीबाट आउँछ हाम्रो भाइ चाहिँ। यहाँ अर्को कन्ट्र्याक्ट लिएको रहेछ, तर उहाँबाट फोन आएको छ। यो बनिन्छ त अनिस भाइ आज?
आज बनिँदैन, म यहाँ बाहिर चेक गर्छु, भयो भने भयो, भएन भने लिएर जान्छु।
लु है,
एकजना
लु आज नबनिने सम्भावना तत्काल भयो। यहाँ लागिरहेको छ, लाग्न चाहिँ निकै दिन भइसक्यो, प्राविधिक कामले गर्दाखेरि हो।
यो एकछिन फेरि सबै क्लिन गर्नुपर्ने कन्डिसन छ क्या। एउटा त्यो सानो उयो आउँछ एयरवाला,
यहाँबाट त्यो हालेर उँधो निकाल्नु पर्यो पानी। त्यो बाइक हुने हुँदैन, त्यस्तो चाहियो क्या। यहाँबाट हालेर उता जहाँबाट पानी पस्थ्यो नि त्यहाँबाट चाहिँ निस्किनु पर्यो।
कति कठिन छ यहाँ है। बनाउनु भन्दा पनि यसलाई मर्मत गर्नुको निकै समस्या हो र ठुलो चुनौती छ यहाँ।
यसलाई निकाल्नु पऱ्यो।
यहाँनिर निकै हप्ता दिनभन्दा बढी भइसक्यो यो फाउन्टेन बिग्रेको।
युनियनले साफ गर, पहिला यस्तो रबरहरू दुलो पाएको सबै पस्छ नि त।
फाउन्टेन
ल यहाँ मोटर निकालेर यसरी प्रोटेक्सन गरिएछ, यसरी गरेर
राजु दाइकोमा कता जाने यार, आयो
अहिले मोटरको यो खोलेर यहाँनिर काम गर्दैछु। यहाँ यो कम्ता साह्रो छ अस्ति आमामामा है, कम्ता बिजोगले निकालिएन यो।
कसले? के भएर
हतौडी पनि छैन,
के भएर दिदी यता तान्दैन त।
यो सबै खोल्नै पर्ने रहेछ नि त दाजु। त्यसो त त्यही बिग्रिने, सबै बराबरमा खोल्नुपर्छ त्यसो गर्दाखेरि।
यसलाई घुमाएर हेर्नु पर्छ होइन।
यहाँ भुइँमा झारौँ त,
म त गएको छुइनँ यहाँ, मलाई म जाँदिनँ पनि। अब यहाँ काम चाहिँ भोलिदेखि हुन्थ्यो भनेको भुलास्तो त छैन के बित्थामा।
त्यो उयो हुन्छ झन् ब्रेक बिग्रिन्छ, यो यत्तिकै निक्लिन्छ क्या।
हो र
यहाँ उहाँबाट ऊ टेक्निसियन आउनुभएको छ कि इटरीबाट, त्यही भएर पो त, नत्र भने म एक्लै त के गर्नु बित्थामा तात्नु छ र।
यसले हेर्नु न भुइँमा झारेर।
त्यसले भन्दा नि मार्तोलले चाहिँ गर्नुपर्छ है।
मार्तोलले फेरि यो किटहरू जान्छ भन्ने टेन्सन।
जलेको पुरानो
त्यो त किटको हो नि त होइन, त्यो निकाल्नुपर्छ सबै नटहरू,
त्यो ल्याएर भोलिको लागि दिन्छु भनेर दिएको हो क्या। सहेको छैन नि त यार, सहेको नभएर त आएपछि दिन्छु भनेको छ क्या अर्को ताल चल्दाखेरि।
यो टाइट गर्नु हुन्छ, यो टाइट गर्नु हस्, यो गर्ने एउटा घुमाएर हुन्छ। सबै कुरा गर्नु भोलि चाहिँ नचल्ने भयो त यिनीहरू रिसाउने। अब म काम गरिरहेको छु, फेरि गाडी चाहिँ नगर्नु भन्नु।
रातारात बनाउनु मिल्दैन।
रातारात कहाँ मिल्छ दाजु, अब खोल्नु पऱ्यो। यो टाइमै लगाऊँ भनेको थिएँ मैले, तर लगाउनु सुदर्शन के अरे सुदर्शन सर हतारिएर यसलाई निकालिन्छ यता राख्नु त। यो
मैले यस्तो नेट पनि बनाएको छ यो बाहिरपट्टिबाट ख्याप्पै लगाउने।
पाइप रेन्च छ, पाइप रेन्च छ,
पाइप रेन्च त ऊ
यो पाइप खोल्नुपर्छ।
यतापट्टि पकाउनु र एउटा फेरि भाँचिन्छ भने फेरि लक्किसकेकोलाई खुसी ल अब ठाडो पार्नुहोस्।
भाँचिँदैन,
यो थोरै थोरै
छ नि त दुईवटा।
ल्याउ त बाबा लगाइरहेको छ है।
त्यो त त्यहीँभित्रको पहिलाकै ल्याउ होला नि।
यो पक्र्नु है,
अहिले त चलेको त छैन।
त्यो पिलास दिन्छु।
यस एकछिन
यो चाहिँ काम गरे यस्तो छ, यो टाई मार्बलवालाले यसरी काम गरेर यहाँ लत्थालिङ्ग छोडेर हिँडेछ। अब भोलि 1 गते भिड हुन्छ भनेर यहाँ हाम्रो चन्द्र बहिनीलाई यहाँ काम लगाउँदैछ। हाम्रो साथीभाइहरू नि आउँछन्, टिकटक बनाएर मात्रै हिँड्छन्। यो अस्ति भनेको मैले यो भन्न चाहिँ ल यो यसरी लत्थालिङ्ग गर्ने चलन छ। हेलो सानो, आहा के हो नानु? नानीको नाम के हो थाहा छ?
आयुष्मान भन्छौ न।
दिदी हो यहाँ चाहिँ दिदी। दिदीको नाम चाहिँ के हो? सुमना। ए घर कहाँ हो? रेलवे। आहा भाइ है। सानो पर्यटकहरू हाम्रो श्रमसस्कृतिपार्क एसएनएस चौतारामा यहाँ गएछ। यस्तै नानीहरू वृद्धहरूको लागि यो पार्क हामीले बनाएको थियौँ। यसरी यहाँ टाइल लाउनुको कारण पनि बच्चाहरूको लागि फोहोर उठायो। ल ल ल सफा गर्नु थाल्यो ल नानीहरूले, श्रमदान गर्नु थाल्यो, ल श्रमदान गर्नु थाल्यो नानीहरूले नि। ल हाम्रो श्रम संस्थामा यसरी आएर यहाँ वृद्धहरू बस्नको लागि बनाइएको चौतारा यसरी मजाले बसिराख्नु भएको छ। यो वृद्धहरूको लागि यहाँ टिकट काउन्टर अझै पनि 5 बज्न लाग्यो, अझै भिड बढिरहेछ यहाँ देख्न सकिन्छ। ल चौतारामा यसरी बसिरहेछ है नानीहरू। हेलो, आहा छोरी कहाँ आएको हो? नानी कहाँ घुमेको हो? ल यहाँ हाम्रो छोरी, हाम्रो अनुप सरको छोरी। आहा छोरी यता यता। ल यहाँ पुरा कतारबाट भर्खर सेख, कतारको सेख यहाँ हाम्रो रोज गार्डनमा पुरा घुमेर यहाँनिर
जसै गरी झ्याप्पैसँग त हो नि हौ।
आइपुगेछ। आज मेरो भ्लगमा बल्ल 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 आएको नि थाहा हुँदैन थियो, गएको नि थाहा हुँदैन। आज चाहिँ मान्छे नै भेट्यो है यहाँनिर।
फेस टु फेस होइन,
यहाँ छोरीसहित घुम्न आएको, परिवारसहित। हेलो छोरी,
सेवारो गर, सेवारो गर, सेवारो गर नि, सेवारो मामु उपर उपर सेवारो गरे।
खोइ मामु? ल ल अब भने यहाँ यो किसिमको पाइप बस्छ यहाँनिर। अब यहाँ भने यो यतापट्टि ढलाइ गर्नु बाँकी छ। यहाँ तल बाइपास गरेर आएर धरानबाट बाइपास गर्नाले यहाँ निकै डिस्टर्ब भएको छ यहाँ। ल welcome छ मेरो रामप्रसाद राई च्यानलमा, हार्दिक स्वागत छ श्रमसस्कृतिपार्कमा। ल यहाँ आएपछि त श्रम गर्नुपर्छ, ढुङ्गा बोक्नुपर्छ, गिटी कुट्नुपर्छ। ल यहाँनिर यो श्रम चौतारी यहाँबाट चाहिँ ओहो नमस्कार नमस्कार।
हामीले त योभन्दा अगाडि नै गरिदिइसकेको
ए हो ल thank you.
Tile बोक्ने होइन,
ओके ल ल ल
गरिसकेको क्या। अहिले चाहिँ घुम्न लागेको
ल ल ल ल welcome छ, ल welcome छ।
ल यसरी यहाँ टाइलहरू भएछ। गाडी पनि माथि गएको हो। ओहो काँटी रहेछ है त्यहाँनिर, यहाँ काँटी रहेछ, त्यो उ गरिदिन्छ। ल यहाँनिर एउटा चौतारा बन्दैछ फेरि। यो चौतारा पानी पर्दाखेरि एकदम यसको चाहिँ पानी पर्दा निकै यसलाई चाहिँ महत्त्वपूर्ण छ। यहाँ बाइपास गरेको छ अहिले आराधना जानलाई, यहाँबाट आराधना जाने बाटो। ओहो दाजु स्याहारो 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 घुमेर आउनुभयो?
भाइ, यहाँ फुपू पथरीबाट आउनुभएको थियो कि,
ए पथरीबाट भएको फु। ल सेवा रह्यो हजुर।
अनि के छ भाइ, ठिक छ?
अँ ठिक छ, यहाँ अलिअलि खात्रा खुत्रो गर्दै बस्ने होइन।
अनि अस्ति त खोलेको थियो त लौरेहरूले परेड गरी,
फेरि यहाँ काम बढ्यो कि यो
न्यु इयरको दिन त खोलिदिए हुन्थ्यो यो यार।
भोलि सायद गर्छन् कि यहाँ मेन्टेनेन्स गर्दैछन् कि त्यो भएर।
ल भाइ।
ल ल हुन्छ, thank you हजुर। यहाँबाट चाहिँ यो बाटो नखोलेको कारणले गर्दाखेरि यो अस्ति खोल्यो, यहाँ फेरि यसरी ठाउँ ठाउँमा बनाउनु पर्ने भएर यसलाई अहिले ब्लक गरिएछ। र यो बाटो चाहिँ अब फाइनल्ली कम्प्लिट हुन लागेछ। निकै सुन्दर बनाएको छ। अब यसलाई फिनिसिङ कामहरू भइरहेछ। र यो रेलिङ चाहिँ यो पुरानो रेलिङलाई निकालेर नयाँ डिजाइन यो खालको अब हुने भयो पक्का। यो चाहिँ त्यो आर्टिस्टिक छ। यो चाहिँ यस्तो हुँदै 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 हो आराधरान एरियामा हामी जाँदैछौँ। ल यहाँ अहिले बाटो ब्लक भएर बाइपासबाट पनि यसरी आराधरान एकदम अप्ठ्यारो बाटो भए पनि यसरी घुम्न जानुहुँदैछ। यो चाहिँ आराधरानमा फुलेको फुलहरू यहाँ यस्तो मजाले यहाँनिर फुलेछ यहाँनिर। ल अर्किड फुलेछ यहाँनिर, पर्पल अर्किड फुलेछ यहाँ आराधरान परिसर। यो सानो सानो बच्चाहरू यस्तो मजाले रमाउँदैछन् यहाँ माछा देखेर। यहाँ पनि तपाईँहरूले माछा दान गर्न सक्नुहुनेछ यो पोखरीमा लिएर। यहाँ चाहिँ कोही फिस है, यो कोही फिस मात्रै लगाइन्छ यहाँ चाहिँ। तपाईँहरूले यहाँ पनि कोही फिस लाउन सक्नुहुनेछ। बेन्चहरू धमाधम कलरिङ भइरहेछ यहाँ, यो फिनिसिङ भएर बसेको यो फाइनल कलर यहाँनिर। ल आराधरानमा आन्तरिक पर्यटकको यहाँ भिड देख्न सक्नुहुनेछ। भोलि झन् नयाँ वर्ष भएको कारणले गर्दाखेरि यहाँ सेट खुट्टा टेक्ने ठाउँ नहुन सक्छ यहाँ। ल हाम्रो गोर्खा चौतारीको लागि डोनर्सहरूको शिलालेख तयार। अब चाँडै नै यसलाई वालमा लगाउनुहुनेछ। थुप्रै छ, 1200 ओभर 1200 भन्दा माथिको नामावली हुनेछ यहाँनिर यो डोनरको। पुनः हाम्रो झन्डै 1200 प्लस छ है,
1236 छ सर।
1236 जनाको।
1200 धेरै नै हो हजुर।
ओहो ह्युज ह्युज ह्युज। स्टोनमा कार्भिङ गर्नु, यसलाई राख्नु निकै च्यालेन्जिङ छ। तर उहाँको गोर्खा चौतारी जिसी टिम एकदम डेडिकेटेड भएर लागिराख्नु भएको छ। उहाँहरू सायद मितेरी पुलमा पनि उहाँहरू नआउनु भएको निकै गाह्रो हुने थियो हामीलाई।
मामा लास्टको चाहिँ 38-24 हो, 38-24 लास्टमा होइन, 38-24 हेर्नुहोस् त।
उहाँहरू आएर जस मितेरी पुलमा पनि उहाँहरूले खटेर मितेरी पुल ब्युटिफुल भएको छ। अहिले मितेरी पुल त्यति सक्सेसफुल भएको छ दुईवटा पार्क जोड्नलाई।
देख्नुहुन्छ कि नभए चाहिँ अब तल हेर्नु पर्नेछ क्या।
त्यसै गरी जिसी गोर्खा चौतारीको लागि हरेक दिन उहाँहरू लागिराख्नु भएको छ उहाँहरूको फ्रन्ट लाइनमा। र यो नेसन हट यहीँ चाहिँ यो स्टोर अहिले गरिँदैछ। ल यो मिनी चौतारीको रुफको कामहरू धमाधम सुरु भइरहेछ। यहाँनिर यसरी यसलाई चाहिँ फाइबरको कामहरू भइरहेछ, फाइबर लगाउने कामहरू। यो अब के फाइबर लाउनु थालेको कि यो पुटिन हो? ए फर्मा मात्रै हो अहिले? ल फर्मा हुँदो रहेछ। यो माथि चाहिँ फाइबरको रुफ बस्ने छ। मिनी गोर्खा चौतारी यहाँनिर यो देख्न सक्नुहुन्छ। यहाँनिर निर्माण भइरहेको गोर्खा चौतारीको फिनिसिङको कामहरू भइरहेछ। मेन टाइल लगाउने कामहरू व्यापक द्रुत गतिमा भइरहेछ। यो ब्यालेन्सको कामहरू पनि यहाँ भइरहेछ मिनी चौतारीमा। एकदम डेडलाइन आइसक्यो, एकदम गाह्रो छ काम गर्नलाई, फिनिसिङको लागि यति गाह्रो भइरहेछ काम गर्नु उहाँहरूलाई। ल हिस्टोरिक सिताङ ब्रिजको कलर भएर ब्युटिफुल भएको छ। यो इतिहास भएको पुलको एउटा रिप्लिका तयार पारिएछ। यो सिताङ ब्रिजमा गोर्खाली इतिहास छ। हाम्रो गोर्खा इतिहासको कारणले गर्दाखेरि यो सिताङ ब्रिज निकै चर्चित छ त्यो बेलामा। अहिले धेरैलाई थाहा छैन यसलाई, यसको इतिहास। विशेष गरी गोर्खालीहरूसँग सम्बन्ध सबैलाई यसको इतिहास थाहा छ, अरूलाई थाहा नहुन सक्छ। सिताङ ब्रिजमा हाम्रो पुर्खाहरूले धेरैले ज्यान गुमाउनु भएको यो सिताङ ब्रिज वीर गोर्खालीहरूको सम्झना स्वरूप, त्यो दुःखद घटनाको सम्झना स्वरूप एउटा रिप्लिका बनाइएको छ यहाँ गोर्खा चौतारीको यो ट्याक्टिकल गार्डनभित्र। ल साँझको समयमा पनि हाम्रो
राम्रोसँग यस्तो छड्के छड्के बस।
रोज गार्डनमा आन्तरिक पर्यटकको भिड देख्न सकिन्छ। साँझ परिसक्यो, भोलि अझ 1 गते, भोलि अझ यहाँको भिड अझ भोलि व्यापक हुनेछ। आज पनि थामी नसक्ने कि भिड थियो।
हिँड छोरी ल हिँड।
खोलामा यसरी पानी बगिरहेको छ।
रुन थाले।
यता चाहिँ झाँक्री दह, झाँक्री दहको लागि
त्यही पाउँछु ब्लड पाउँछु।
यहाँनिर माछाहरू दान गरेको माछाहरू यहाँ देख्न सक्नुहुन्छ। माथि अहिले चारो खाइरहेछ माछाहरूले। झाँक्री दहमा यहाँ देख्न सक्नुहुन्छ पानी आज झरेको छैन, माथि यसको अलिकति प्रब्लम भएको कारणले गर्दा यहाँ साँझमा पनि हेर्नुहोस् ल, यहाँ 6 बजिसकेको छ। 6 बजेको समयमा पनि श्रमसस्कृतिपार्कमा आन्तरिक पर्यटकको भिड देख्न सक्नुहुनेछ। साँच्चै नै यो मितिरी पुलले यति राम्रो काम गरेछ। वास्तवमै यो पुलको काम गरेछ।
ल यहाँ सानो पर्यटक यहाँ फोटो खिचिराख्नु भएको छ। छोरीको नाम के हो?
पिन्सा मगर।
पिन्सा मगर है। आहा, पार्क घुम्न आएको है। आज अत्याधिक बच्चाहरू आइरहेछन् यहाँनिर। पुलमा चाहिँ खास 25 जना मात्रै, धेर बस्नुहुन्न, कतिजना छ। ल सानो पर्यटक, हेलो छोरी, सानो पर्यटक, हाई।
हेलो गरिदेऊ, हाई गरिदेऊ, हाई गरिदेऊ, माया गरिदेऊ, माया माया गर सामना।
छोरीको नाम के हो? सामना।
हजुर,
आहा सामना। ल welcome छ हाम्रो श्रमसस्कृतिपार्कमा।
Thank you भन। ल बाई।
ल भिड भयो लु। यहाँ चाहिँ अहिले म भने एसजेएस रक गार्डन जाँदैछु। रक गार्डनको यहाँ ढाकर बोकेको दिदीको मूर्तिमा अहिले थुप्रै यहाँ फोटो खिचिरहनु हुन्छ। उहाँहरू एकदम नोस्टाल्जिक भइरहनु भएको छ। सायद उहाँहरूलाई कतिपयले यो भारी बोकेको हुनुपर्छ। यहाँ वृद्ध दिदी बहिनीहरू पनि हुनुहुन्छ। ल
बाटो नहेर्नु रे क्या।
यहाँनिर चाहिँ रोज टनेल, यहाँ रोज टनेल हो यो चाहिँ। रोज टनेलमा रोजहरू फुल्नु थालिसकेको छ यहाँ होइन। र पर चाहिँ बुढा सुब्बा, मिनी बुढा सुब्बा, यसरी रोजहरू फुलिरहेछ यहाँ पनि। यहाँ तल्लोपट्टि कोही फिस पाउन्ड, रोज टनेल, यो चाहिँ अर्किड कलेक्सन हो। यहाँ चाहिँ यहाँ अर्किड फुलिरहेछ, तर चुट्टाएर सबै लगिसकेको छ यहाँ त ओपन भएर जोगाउनै गाह्रो भएको छ। ल।
कालो सक्छ अरे।
ल चिल्ड्रेन पार्कमा बच्चाहरू खेलिरहेछन्। सानो भए पनि यहाँ बच्चाहरू मजाले रमाइरहेछ। यहाँ ब्यालेन्सिङमा बच्चा हिँडिरहेछ। यसले चाहिँ बच्चाहरूलाई फियर र एकदम दृष्टिकोण होइन, कन्सन्ट्रेटको लागि यो राम्रो यो एउटा एक्सर्साइज हो। ब्यालेन्सिङ पनि हुन्छ, प्लस माइन्ड कन्सन्ट्रेट पनि हो यो चाहिँ, किनकि स्ट्रेट र ब्यालेन्समा हिँड्नुपर्ने भएको कारणले गर्दा बच्चाहरूको वृद्धि विकासमा यसले यो ब्यालेन्सिङ निकै राम्रो काम गर्छ। यहाँ सानो पर्यटक, ल सानो पर्यटक पिङ खेल्नु हुँदो रहेछ हो।
सिन्धुपाल्चोकदेखि
आहा, सिन्धुपाल्चोकदेखि। अहो आहा, नानु मजा आयो। नानुको नाम के हो?
सबिना तामाङ।
सबिना तामाङ। आहा, सिन्धुपाल्चोकबाट धरान घुम्न आएको है श्रमसस्कृतिपार्कमा। हजुर घुम्नै आउनुभएको सर?
हजुर
अहो, परिवारसहित आउनुभयो।
हजुर, बुवा मम्मीसँग।
कति दिन बस्नुहुन्छ त अब?
अब आज बस्छु, भोलि बुढा सुब्बा र हाम्रो
हजुर दन्तकाले।
दन्तकाली, अनि त्यसपछि सप्तकोशी, अनि त्यसपछि जाने।
हजुर।
हिजो बेलुका आएको।
ओहो ल, ए हो हिजो बेलुका आउनुभएको, अहिले होटलमा बसिरहनु भएको छ
हजुर, आज चाहिँ उता पुगेर आएको तेह्रथुम, हाम्रो पाथिभरा पुगेर आएको।
तेह्रथुम। ए तेह्रथुमको पाथिबाट माथि
हजुर, पाथिभरा र माथि
पिन्जुरे
तिनजुरे, अनि त्यसपछि यो हाम्रो माथिको अमेरिका
भेडेटार हुँदै। हजुर। ओहो ल तपाईँहरूलाई हार्दिक स्वागत छ है हाम्रो श्रमसस्कृतिपार्कमा।
धरानको बास।
ल उहाँहरू सिन्धुपाल्चोकबाट आउनु भएको रहेछ। यहाँ सानो नानीहरू, आहा क्युट नानी, यहाँ खेलिरहेछ। आहा, ल हेर्नुहोस् त, यो बच्चाहरू कति रमाइरहेछन् हाम्रो पार्कमा है। यस्तो ओपन छ, यति प्राकृतिक ठाउँमा यी बच्चाहरूलाई यसरी होइन, यसरी यहाँनिर खेल्दाखेरि कति आनन्द आइरहेछ बच्चाहरूलाई है। ल, यो मङ्की बार, यसले पनि बच्चाहरूको स्ट्रेन्थ बढ्छ यसले चाहिँ। ल, यहाँ चाहिँ यतापट्टि चाहिँ प्यारेन्ट्सहरू बसेर हेर्ने, यहाँ सानो नानी बसिरहेछ। यहाँ हाम्रो सानो पर्यटक थाक्नुभयो हो। हजुर, नानीको नाम के हो?
भन छिटो, सुन्ने गरी भन।
के अरे नाम?
आरोही लिम्बू
आरोही लिम्बू। ए, कहाँ हो घर चाहिँ?
धरान भन्नु,
धरान सोह्र हो। ए ल, कति क्लासमा पढ्छ? त्यो क्लासमा? कुन स्कुल?
भन स्कुलको नाम भन, धरान लिगामेन्ट भन।
ए, धरान लिगामेन्ट रेसिडेन्सियल स्कुल। आहा, नानीहरू लिएर आउनुभयो तपाईँहरू चाहिँ? कतिजना बच्चाहरू लिएर आउनुभयो? दुईजना, चार पाँचजना।
पाँचजना ल्याएको छु।
ओहो, तपाईँहरूलाई कस्तो लाग्छ यहाँ बच्चाहरू लिएर आउँदाखेरि? बच्चाहरूमा एउटा वृद्धि विकास हुन्छ जस्तो लाग्छ कि लाग्दैन?
रमाइलो लाग्यो है, राम्रो रहेछ
अलिकति प्राकृतिक छ होइन, नेचुरल छ सबै चिज होइन, सबै सेक्सन छ तपाईँको यहाँ, ढुङ्गा, माटो, बालुवा होइन, रुख बिरुवा होइन, खोला है, जङ्गलहरू सबै छ नि त सेक्सन होइन।
कस्तो राम्रो लाग्यो क्या। आउँदै देखेको कि बल्ल
अनि अझ यहाँ चराचुरुङ्गीहरू, जङ्गली जनावरहरू पनि यहाँ देख्न पाइन्छ अलिक माथितिर गयो भने चाहिँ। अनि तर अलिकति हाम्रो यो स्पेस चाहिँ सानो छ, स्पेस सानो।
कुराहरू पनि अलिकति बढाउनु पर्छ
अब बिस्तारै यो ट्राम्पोलिन आउँदैछ, आएको थियो, त्यो स्पेस नभएर त्यसलाई अलि डिसमेन्टल गरेर राखेको छौँ होइन। यो सबै अब दाताहरूले दिनुभएको हो नि त, अनि त्यो भएको हुनाले यो बजेटबाट होइन, अनि दाताहरूले बनाइदिनु भएको त्यसलाई।
ए दाताले
यो स्यान्ड पनि हामीले कोसीबाट ल्याएको हो क्या, यो सप्तकोशीको स्यान्ड हो, स्पेसल स्यान्ड हो।
नानीहरूलाई एकदम।
यो चाहिँ अनि इन्जुर्ड हुँदैन क्या लड्दा पनि। अनि तपाईँहरू यहाँ आइराख्नुहुन्छ?
हजुर, हामी प्रायः आइरहेको छौँ, आनन्द आउँछ आएपछि।
हजुर, होइन बच्चाहरूलाई खासमा भित्र इन्डोर भन्दा नि आउटडोरै हामीले चाहिँ खेलाउने हो क्या, इन्डोरभित्र, किनभने त्यहाँभित्र अक्सिजनहरू पनि होइन अलिक दूषित हुनसक्छ, एकदम नोइजी होइन। यहाँ त अब कति कराए पनि होइन केही हुन्न नि त। भनेपछि तपाईँहरू आइराख्नुहुन्छ यो पार्कमा?
थुप्रैचोटि भयो आएको हजुर, हामी फुर्सद भयो भने यसरी आयो, खेलायो, गयो, खेल्यो।
हजुर हजुर, ल तपाईँहरूलाई पनि हाम्रो श्रमसस्कृतिपार्कमा welcome छ, आइरहनु होला हजुर। ल thank you हजुर। ल उहाँहरू चाहिँ आफ्नो बच्चा लिएर प्यारेन्ट्सहरू यहाँ चिल्ड्रेन पार्कमा लिएर आउनु भएको छ। यो चाहिँ धरान समाज युकेले निर्माण गरिदिएको यो चिल्ड्रेन पार्क एउटा सानो भए पनि महत्त्वपूर्ण छ। यसले थोरै भए पनि धरानका बच्चाहरूलाई अथवा यहाँ आउने पर्यटकहरूलाई मनोरञ्जन दिइरहेछ, बच्चाहरू भुलिरहेछन्। यसको लागि धरान समाज युकेलाई मुरीमुरी धन्यवाद। धरानको विकासमा सधैँ धरान समाजको हातेमालो रहिरहनेछ, भइरहेको छ भन्दै उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अब गर्मी बढेको कारणले गर्दाखेरि साँझको समय पनि श्रमशक्ति पार्कमा घुम्नेहरूको निकै भिड लागिरहेछ। यो विन्टरमा भने त्यति बेला लगभग अलमोस्ट सबै क्लोज भइसकेको हुन्थ्यो, किनकि रात परिसकेको हुनाले। अहिले यो समर सुरु हुन लागेको हुनाले अब विन्टर गइसक्यो, त्यो भएर अहिले मौसम पनि राम्रो, शीतल पनि भएको कारणले गर्दा धेरै पर्यटकहरू यहाँ आउनुहुन्छ। यसरी श्रमशक्ति पार्कको आजको अपडेटबाट म बिदा हुन चाहन्छु। कहाँबाट हेरिराख्नु भएको छ कृपया लाइक, कमेन्ट र सेयर गरिदिनु होला भन्दै आजको अपडेटबाट म बिदा हुन चाहन्छु। फेरि अर्को अपडेटमा भेट्ने बाचा गर्दै आजको लागि यति नै। बाई बाई, फेरि भेटौँला।